योपालि कक्षा 12 को परीक्षा जुन छ वार्षिक परीक्षा, त्यस सम्बन्धमा हुन त परीक्षा बोर्डले आफ्नो कार्य गरेकै हो, तर हामीले त्यसलाई मान्दैनौँ, किनभने हाम्रो महासङ्घको निर्णयअनुसार हामी आन्दोलनमा छौँ। जबसम्म राज्यले हाम्रो मागलाई सम्बोधन गर्दैन हामी 12 को परीक्षामा सहभागी हुने छैनौँ। महासङ्घको निर्णय बमोजिम नै हामी अगाडि बढ्नेछौँ। राज्यले यो संवेदनशीलतालाई बुझिदिनु पर्ने कुरा हो। होइन, हामीले के तयारी गर्नु, हामीलाई त परीक्षा बोर्डले ओरिएन्टेसन दिन खोजेको थियो, तर महासङ्घको अपिलको कारण हामीले त्यसलाई बहिष्कार गरिसकेका छौँ। हामी त्यसमा सहभागी छैनौँ अहिलेसम्म। हामीलाई कम्तीमा 72 घन्टाको समय चाहिन्छ प्लानिङदेखि लिएर बच्चाहरूको परीक्षा सञ्चालन गराउनमा को लागि। त्यति पहिला यदि राज्यले यो संवेदनशीलतालाई बुझिदिने हो भने यो अन्यलता हट्छन्। हामी परीक्षा विगतमा पनि गराएका छौँ र अहिले पनि हामी गराउने नै छौँ। तर हामीलाई जुन राज्यले नेपालको जुन संविधान छ 2072, त्यसमै उल्लेख भएको कुरा कि 3 वर्षभित्र हरेक कानुन दिन बनाइनेछ, तर यत्रो सांसदहरू हुँदाहुँदै 10 वर्ष बित्न लागेको छ र अहिलेसम्म 2028कै पञ्चायतकालीन ऐन कानुनले शिक्षालाई सञ्चालन गर्न खोजेका छन्, जुन हामीले मानेका छैनौँ। त्यसका लागि महासङ्घले पटक पटक हामीसँग शिक्षा मन्त्रालय सम्झौता गरेका छन्। त्यो सम्झौताहरूलाई समेटेर यो संसदबाट सङ्घीय ऐन शिक्षा ऐन नआउन्जेल हामी कुनै कुरा सुन्दैनौँ। हाम्रो दायित्व सँगसँगै यो सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने हुन्छन्, किनभने राज्यको कारणले शिक्षकहरू आन्दोलनमा गएका छन् र यो यत्रो आज 19 दिनदेखि शिक्षकहरू सडकमा धरनामा बसेका छन्, तैपनि राज्यले अहिलेसम्म सम्बोधन नगर्नुमा हामी शिक्षक मात्रै दोषी हुने छैनौँ, यो सम्पूर्ण राज्यकै दोष हुनेछ। एक हप्ता परीक्षा सर्दैमा केही हुँदैन। मुख्य कुरा के हो कि राज्यले गर्न के खोज्या हो। शिक्षकहरूको यदि नाजायज माग छ भने वास्तविक रूपमा पत्रकार सामने आएर भन्नु पर्यो, होइन शिक्षकहरूले बदमासी गरेका छन्, यिनीहरूले मागेको कुरा गलत हो, त हामी बाध्य हुन्छौँ सोच्नको लागि। होइन, हाम्रो माग यदि ठिक छ भने, विगतमा सम्झौता गरिएको छ भने त्यसलाई कार्यान्वयनमा ल्याउन के जान्छ, किन न कार्यान्वयन गरिएको हो? किनभने हरेक राजनीतिक दल चुनावमा शिक्षालाई आफ्नो मेनिफेस्टोमा राख्छन्, तर सरकारमा गइसकेपछि त्यो शिक्षाको बुँदाहरू उनीहरूको प्राथमिकतामा पर्दैन। कारण के हो? या त राज्यले सामुदायिक शिक्षा नचाहेको हो कि यो शिक्षकहरू त्यतिकै हल्ला गर्छन्, हेप्न खोज्या हो कि? त्यसकारण यो हेपाई अब हामी धेरै दिनसम्म सहेर बस्न सक्दैनौँ। हामीलाई थुप्रै कानुनी जटिलताहरू छन्। मैले अघि पनि भने 2028 को ऐनले अहिले देश 3 तहको सरकारमा गइसकेको अवस्थामा संरचनामा छन्। कुन सरकारको दायित्व के हो त्यो स्पष्ट नभएका कारण विद्यालय सञ्चालनै गर्न हामीलाई गाह्रो छ। हामीले पठन पाठनै सुचारू गर्न सक्दैनौँ भन्ने यो परीक्षा मात्रै गराएर हामी के गरिदिन्छौँ? त्यसकारण यो समाधान हुनुपर्छ। एकपटकको लागि हाम्रा विद्यार्थीलाई पनि मार्का पर्न सक्छ, उनीहरू तयारी गरेर बसेका छन्। हामीले बच्चालाई भनेका छौँ तयारी गरेर बस्नको लागि। 2-4 दिन 10 दिन ढिलो भयो भन्ने त्यो कुनै ठुलो क्षति हुँदैन, तर राज्यले यो कुरालाई दीर्घकालीन समाधान दिनुपर्यो कि कम्तीमा एक दशकसम्म फेरि विद्यालय शिक्षाको लागि शिक्षकहरूले माग्नु नपरोस्। राज्यले सचेत भएर शिक्षकलाई चाहिने ऐन कानुन समय समयमा निर्माण गरिदियो भने हामीलाई सडकसम्म जानुपर्ने बाध्यतै छैन, हाम्रो रहर पनि होइन। किनभने हामी अहिले पनि यत्रो 20 दिनसम्म सडकमा हुँदा शान्तिपूर्ण रूपमा हामीले प्रदर्शन गर्दै आएका छौँ। राज्यलाई हामी केही क्षति गर्न चाहँदैनौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण नै रहनेछन्। हामीलाई विश्वास छ हाम्रा विद्यार्थी अभिभावकले हामीलाई सहयोग गर्नेछन् यो आन्दोलनमा र हामी यो पटक राज्यसँग ऐन लिएर नै फर्किनेछौँ भन्ने हामीले विश्वास राखेका छौँ।
राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय जनकपुर धनुषाबाट परीक्षा सञ्चालनको लागि हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ। उत्तर पुस्तिका, परीक्षा सामग्रीहरू हाम्रो परीक्षा केन्द्रहरूमा पुगिसकेको अवस्था छ र विद्यार्थीहरूको प्रवेशपत्र पनि अब वितरण भइरहेको अवस्था छ र सबै हिसाबले हामी पूर्णत रूपमा हामी चाहिँ परीक्षा सञ्चालनको लागि हाम्रो तयारी पुरा भइसकेको अवस्था छ। अब यो प्राविधिक कुराहरू भयो, अब हाम्रो अवस्था परीक्षा बोर्डको तर्फबाट हुने तयारी त भइसकेको अवस्था छ। अब परीक्षा सञ्चालन गर्ने भनेको केन्द्र अध्यक्षज्यूहरू हो, उहाँहरू नै हो गुरुहरू। त्यसो भएको कारणले गर्दाखेरि अब केन्द्रीय कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयबाट चाहिँ अहिलेसम्म परीक्षा स्थगित भएको भन्ने खालको सूचनाहरू नआइसकेको अवस्थामा हामीले त अब तयारी पुरा भइसकेको अवस्थै भन्नुपर्छ हामीले। र सम्पूर्ण भाइ बहिनीहरूले पनि अब परीक्षा हुन्छ भन्ने हिसाबले नै अब तयारी गरिराख्नु पर्छ, तयारी गरिराख्नुहोस् भन्ने हाम्रो अनुरोध पनि छ। र अब अलिकति जुन ढङ्गबाट अहिले देशव्यापी रूपमा आदरणीय गुरुज्यूहरू जुन ढङ्गबाट एउटा शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हिसाबले आन्दोलनरत हुनुहुन्छ, उहाँहरू भरसक यो परीक्षालाई सञ्चालन गर्नको लागि अथवा यो पनि एउटा चाहिँ नि राज्यको चाहिँ नि गहन जिम्मेवारी हो, यो हामीले पुरा पनि गर्नुपर्ने हुन्छ। र यदि सरहरू आजको मितिसम्ममा फर्किनुभयो, आउनुभयो भने पनि परीक्षा सञ्चालन हुन सक्ने आधारहरू छन्। यसो भएको हिसाबले पनि सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूलाई चाहिँ परीक्षा हुन्छ भन्ने म विश्वस्त दिन चाहिँ चाहन्छु।